फायरिङ कुकिङ भन्छ यसलाई। साथी हो, आज थोरै माछा भए पनि हल्का माछा फ्राई गरेर खानु पर्यो, झोल बनाएर। ओ साथी हो, क्या आनन्द आयो आज। नारायणीमा गइयो, मजाले जम्पिङ पनि हेरियो, डाइभिङ पनि हेरियो, माछा पनि मारियो, जमुना पनि टिपियो। वा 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 वा, रियली कहिले त ह्याप्पी ह्याप्पी हुन्छ दिन, every day happy, any time happy हुनुपर्छ है सबै। ल धन्यवाद। ल हिसाब किताब खातामा गोबर हातामा विचार गर्नुपर्छ। नदी नालामा नजानु, पौडी नखेल्नु। यिनीहरू च्याम्पियन हुन्, वर्ल्ड च्याम्पियन हुन् यिनीहरू। पहिल्यैदेखि सानो बच्चा 5 वर्षदेखि खेल्ने केटाकेटी। यस्तो खेल्नलाई नदी नालामा नदौडिनु होइन, साफसफाइ रहनु, घरमा बस्नु होइन। गए पनि आफ्नो ठुलो बडो मान्छेसित सपोर्टमा जानु, त्यत्तिकै बाउमालाई नभनिकन नदी नाला कोही नजानु होला। नदी नालामा खत्रै खतरा हुन्छ, सबैलाई एकै हुँदैन है। पौडी खेल्न नजान्ने मान्छे साह्रै गाह्रो हुन्छ नदीमा, जाँदै नजानु। पौडी खेल्न नजान्ने मान्छे जाँदै नजानु है। धन्यवाद।
नआउने
ओए यता आइज त, चोट लाग्छ।
यता अङ्कल माथि माथि।
तिमीहरू सधैँ खेल्ने गरे हो? सधैँ
यहाँ
सधैँ खेल्ने गरे हो? फेरि अँ भयो भयो भयो।
भयो भयो।
वा डेन्जर यार। ल अर्को नै आउँदैछ है। वेट मा कसम, आरामसित है केटा। वेट, तिमीहरू 20 फुट 30 फुटबाट हाम फाल्छौ यार, यत्रो रुखबाट यार। रेडी, यस, बस बस साथी हो, आजको मेरो खाना नारायणीको माछाको झोल। पायो पायो, ल ल ल ल फाल, यो फाल। वा वा, परो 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 माकुरी जालैमा। ल परमेश्वरी, अब तिमीलाई खाने हो हामीले। ल म पनि आएँ है त छाम्न। तिमीहरू फेरि आरामसित है केटा, फेरि हाम फाल्दाखेरि फेरि कि चोट लाग्ला।
ओके।
ओ फुच्चे, त्यहाँ गएर बसिसक्यो त बाँदर चाहिँ। कति अग्लो होला यहाँ? 20 फुट होला,
होला होला।
20 फुटभन्दा बढी छ होला यार।
हाम फाल्यो।
केटा हो, तिमीहरू फेरि चोट लाग्यो भने।
नआउने।
ओए यता आइज त, चोट लाग्छ।
यता अङ्कल माथि माथि।
तिमीहरू सधैँ खेल्ने गरे हो? सधैँ सधैँ खेल्ने गरे हो? फेरि अँ भयो भयो भयो। वा डेन्जर यार। ल अर्को नै आउँदैछ है। वेट मा कसम, आरामसित है केटा। वेट, तिमीहरू 20 फुट 30 फुटबाट हाम फाल्छौ यार, यत्रो रुखबाट यार। केही हुँदैन, पानीमा केही नि हुँदैन।
मजा आयो।
मजा आयो,
लास्टै
चोट लाग्दैन?
लाग्दैन, दाम मजा आउँछ। म माथिबाट बग्ने हो।
कहाँबाट हो? खतरा हान्यो यार तिमीहरू यार। कमसेकम कति 30 फुट होला होइन त? 30 फुट छ, 30 फुट छ। ओए यो हाम फाल्न ला।
धेरै बिच बिचमा नजाए। ओए ल, वा खतरा खतरा। तिमीहरू यार मासाला कहिले ट्रेनिङ गरेर त? आर्मी ट्रेनिङ हो क्या यार यो? आर्मी ट्रेनिङ हो क्या तिमीहरूको यार? कमन। ओए साले, तैँले मलाई भन्दै नभनिकन हाम फाल्यो यार। भिडियो त गरेँ मैले, तर यति डेन्जर हाम फाल्छ तिमीहरू थाहा थिएन यार। म यार यति अग्लोबाट यार, यति 30 फुटबाट हाम फाल्छ अनि सोचेको पनि थिएन यार मैले यार। ओइ होइत, तल ढुङ्गामा त लाग्दैन नि।
कोही भेट्दैन।
ओए जमुना टिपेर दिएन, छोडिदे त्यो। तिमीहरू फेरि धेरै खेल्नु हुन्न है फेरि, एक्लै एक्लै आएर। हँ, ठेला पड्क्यो, गेडा पड्क्यो। ए ल ल, केही हुन्न केही हुन्न। तेरो अन्डा फेरि पलाउँछ होला नि, सानै छस्। दाँत त पलाउँछ के अरे, तेरो तुरी पनि पलाउला नि। ओए बाँदर पनि आएछ, बाँदर तैँले हगेसी आँगर। ए ल एक मिनट है, ल फाल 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 फाल। ओहो टिप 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 सब टिप। ओए कहाँ गयो कहाँ गयो? दे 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 दे, कहाँ गयो? यति हो, सबै झऱ्यो यार। ओए सबै खोला गयो पागल, सबै खोला गयो, सबै खोला गयो। बिस्तारै खेल्ने है केटा, बिस्तारै खेल्ने है, धेरै गहिरोमा नजाने,
हेलो गाइस, मेरो नाम विशाल विको।
धेरै गहिरोमा नजाने है केटा है। ल सजिलोसँग निक्लियो, अब निक्लिहाल। हो हो, खतरा खतरा। मभन्दा अगाडि गयो यार खोलाको मान्छे त यार। ओए यसले भुक्यो बाँदरलाई। वा चप्पल फालिदिएको हो। पाँचजनाको पाँचजना निक्लिए केटाहरू, निक्ले निक्ले। तिमीहरू अझै तल गएको इन्जोय गरे हो। यो कुकुरले हेरेको हेर न, यसले हेरेको हेर न, तलैसम्म जान्छ हो। वा आइज, निक्ली निक्ली। कुसुम टिप्न जाने भनेको त झन्डै पिटै खुवाएन केटाले। निक्ली फुच्चे ओइ।
हेर त उत्तानो पऱ्यो आज, मरे जस्तो भएको तँलाई बदमास। कति लामो खेल्छन् यार यिनीहरू। ल कान्छा, ल ल जा, जम्प गर। वो कम अन। ओइ ओइ साले, ओ my God, come on यार, सबै नदीमा गयो यार, नदीमा गयो यार सबै यार। टिका कार्की भ्लग बिस्तारै है। वा पातै झारेर हाम फाल्यो यो त। गुड जब, गुड जब। तिमीहरूलाई के पुरस्कार दिनु यार, पुरस्कार दिनु मन लाग्थ्यो मलाई। तिमीहरूलाई पुलिसले थाहा पायो भने सोझै चौकी लान्छ। यस्तो हाम फालेको, पुलबाट हाम फालेको, रुखबाट हाम फालेको कानुन लाग्छ नि त।
म त होइन है, मलाई जेलमा लैजाने।
खतरा हो नि यिनीहरू, सानो भए पनि।
दुईटा भैँसीको दुध
दुईटा भैँसीको दुध खान्छ सेकलाई।
उयो खान्छ होला नि। एकदम त्यतिको बसै।
अझ बोटे टोलका पो खेल्छन् त गाँठे नारायणी हाम फालेर। कुसुम खान जाने आ ऊ या रमाइलो। वाह ल झऱ्यो। ल ल ल आरामसित आऊ है। कुसुम टिप्ने म टोपीमा हाल्छु, कुसुम टोपीमा हालेर लाने हो।
ल म पानीमा दगुर्छु।
ल वो one jumping monkey and mouse, monkey and mouse बसेर खाओस्। ल ल ल वाह वाह, अझ एकचोटि वान्स मोर। ल ल ल वाह वाह, कति खतरा यार। वाह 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 वाह, तिमीहरू फेमस हुने भयो हो। आम्बाल्ला र। ल ल
ल अब हामी यहाँ कुसुम टिम जान लागेको होइन गाइस।
बिस्तारै झर है, चिप्लो होला रुख होइन। त्यही माथि रहेछ, ए त्यहीँबाट। ल ल ल झार्दे, तँलाई अप्ठ्यारो होला आउन।
पैसा मार त।
लाजमा हाम फाल्न लाग्यो।
आरामसित कान्छा।
पुतली।
ओ खतरा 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 खतरा। तिमीहरू फेरि सधैँ यसरी हाम नफाल्नु है बढेको बेलामा है, मान्छेहरू नभएको बेलामा एक्लै आएर हाम नफाल्नु के कहिले नि। आफ्नो चलो कुसुम खाने चले।
रोक्नु न यहाँ।
ए ल ल वा हिले दलदले खेलेको।
यस्तो दामी बाबा।
ओ क्या डेन्जर दलदले।
के गर्छ?
वाह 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 वाह।
ओए आउट गया।
अङ्कल रोक्नु, हजुरलाई माइकल ज्याक्सन स्टाइल देखाइदिन्छु। ओए ऱ्याप हान्दै कि एउटा? हाँ? एउटा ऱ्याप हान्दै।
र्याप हान्न जाने हेस भन त।
उता गएर।
तिमीहरू त यत्रैदेखि खेल्यो होला होइन पौडी?
सानोदेखि हामी त जन्मेकै यहाँ, ए, जन्मेको त यहाँ हुर्केकै यही हो।
म जन्मेकै यही ठाउँमा हो।
हान त के भन त ऱ्याप।
अलि उता गएर।
जो गर्न खोज्छ राम्रो काम त्यो नर्क जान्छ।
अलि यता आइज,
मेरो बानी
अलि यता आएर ल भन, ल भन, ल भन, भन।
मेरो कहानीको सुरुवात जो गर्न खोज्छ राम्रो काम त्यो नर्क जान्छ।
के रे, के रे?
मेरो
यहाँ सब कुरा फरक पार्छ।
उठेर सानो उठेर।
जब हान्न थाल्छु र्याप एक्कासी रगत ताप्छ, किनकि मेरो कहानीको सुरुवात हो गल्ली र सडकबाट। कसैलाई मद्दत मागेन, लागे म फरक बाटोमा। वान्टेडमा छ अरे मेरो नाम, पत्रिकाले खबर छाप्छ, त्यसको केही मतलब लागेन, हेर्दिन समाचार म।
चुप लाग्नु।
इन्काउन्टर हान्ने सोचिरहेको छु तैँले, खबरदार त इज्जत गर भेट्लास् फेरि।
मुभी पनि बन्न गाह्रो छैन बन्ने।
मेरो ग्याङ छ नेपालभरि, त जस्तो होइन म चिया, सबैलाई राम्रो व्यवहार गरी केटाहरू सब भेट्दा छ नि।
उयो माछा,
मेरो ग्याङ छ नेपालभरि, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, नेवार धरी।
राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, नेवार,
बाघ।
हेर म जाँदिन जेल, मलाई खेल्न छैन त्यो कबाडी सरकारी राजनीति खेल।
हेर मलाई खेल्नु छैन त्यो कबाडी खेल
तैँले
खाते आफूलाई त्यहाँ राखेर हेर, मलाई के लाग हान्छस् चाह्यो भने उल्टो तल हालिदिन्छु जेल।
राखेर हेर
ए चुपचाप लाई बस्दिनँ म, पुगिसक्यो मलाई मस्ती गर्न गएको गोठी साथमा, रक्सी टन्न पुरा चारमा हिँड्दै थियो अस्तिसम्म, जस्ती गर्न मस्ती गर्न यस्तै छ खातेको परिभाषा।
म त चालमा हिँड्दै थिएँ अस्तिसम्म।
म हल्लिँदै निस्किँदै गल्लीबाट झस्किरहेछ, गाजा र बुलेटको धुवाले दिमाग चलिरहेछ, हेर्दा साइको अति भएको छ, सुकेर जिउमा हड्डी मात्र लगा छ, म भरि हातमा के बितिरहेछ, घर परिवार केही थाहा छैन, त्यसैले दुःख लाग्छ, मन लाग्दैन यो कुरा सम्झिराख्न। छोडिसकेँ मैले गाँजा फुक्न गोटी च्याप्न। केटाले भन्छ तँलाई मुस्लिम खोजिरहेछ, ऱ्याप हान्छ तर किन देशी बोलिरहेछस्?
वाह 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 वाह, गुड गुड।
ए
वाह, त माइकल ज्याक्सनको मुन वाक गरेको हो। खतरा खतरा खतरा।
सरकार खाली छ खोजे
फेरि कान्छा उतापट्टि कोण बना त, 60को 35को कोण बना त, 15 डिग्रीको। वाह, 15 डिग्रीको कोण बनायो कान्छाले। वाह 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 वाह
समाजको दोष मेरो टाउकोमा खनाउँदै हालेछ,
वाह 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 वाह,
जेल हाल्छ मलाई समातेर, के फाइदा
खतरा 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 यार।
गयो समाज बिगारेर मेरो टाउकोमा लागेछ 10वटा केस। मलाई मन पर्दैन
मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस। मेरो जिन्दगी काटे जस्तो मलाई आफ्नै घरमा डर लाग्छ मुजी।
मेरो जिन्दगी काटे जस्तो बाटो सक्छ हेर, आफ्नै घरमा डर लाग्छ, आजकल समस्या हुँदैछ धेर। ए सपनाहरू धेरै छ नि, जान दिन्न हुन धेरै पनि, काम छैन यहाँ लाटा जस्तो पालवर बन्दै हेरेर नि सक्छस् लक्ष्यको धेरै नजिक हुनेछ अवस्था तेरो नजिक। दाइहरूले के गरेछ भाइ यो इतिहासले त हेरेर सिक, जो गर्न खोज्छ यहाँ राम्रो काम त्यो नर्क जान्छ।
सिद्धियो
पनि बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु र्याप एक्कासी रगत ताप्छ, किनकि मेरो कहानीको सुरुवात हो गल्ली सडकबाट। भाइ अङ्कल,
बस। Thank you thank you thank you thank you,
अर्को पनि हानिदिन्छ अहिले।
respect.
Hello
uncle हेर त ल।
वाह वाह, 15 डिग्री, 10 डिग्री।
कस्तो मिल्यो?
वाह वाह ल, वाह 10 डिग्री यार।
अब हेर्नु अङ्कल, ल हेर्नु।
ओइ खतरा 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 खतरा, मजाक नगर ओइ। पहिला एउटा खुट्टा निकाल बिस्तारै, पहिला एउटा खुट्टा निकाल बिस्तारै, शरीर पुरै उसमा राख्दा सजिलो हुन्छ। हो त्यसरी हो, दुइटा एकैचोटि निकाल्छु भन्दा कहिले निक्लिन्न, बिस्तारै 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 हो, त्यसरी हो, त्यसरी। स्याबास, कस्तो लाग्यो आइडिया, कस्तो लाग्यो? दुइटै गढेछ भने पहिला एउटा निकाल्ने कोसिस गर्ने। म पनि पहिला पहिला यस्तो दलदलेमा बहुत खेल्थेँ, यति यति डुबेर खेल्थेँ, मलाई मजा आउँछ यो पनि। आफै यस्तो सुत्ने स्वाट्टै निक्लिन्छ क्या माथि। कसले? ल केटा जानु पऱ्यो है, धेरै नखेला है, घर जाऊ।
ल अङ्कल, ल एक सर्ट हेर्नु।
ल ल,
डबल डोज।
डबल डोज, वा ट्रिपल डोज यार, धन्दै मै लडिनँ।
अङ्कल हेर्नु मेरो।
ल ल,
कस्तो बिग्ने कि हल्का। ल हेर्नु अङ्कल, हेर्नु है ल।
वो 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 ल ल ल ल,
काठमा काठमा काठमा।
वा
हल्का
यो उता लडेर राखिदियो, कुना लडेर राखिदियो।
ल बाई बाई
ल टाटा बाई बाई।
बाई।
ल धेरै नखेला है केटा हो। ल बाई। वा त्यहाँको दाउरा हो। ओए तँ त माथि माथि चढ्छ त, त्यो दाउरामाथि चढ्या हो।
यिनीहरू 5 वर्षदेखि खेल्न थाले हुन्। अनि
माछा छोप्यो, माछा छोप्यो कत्रो।
खै ओए तँ खतरा मान्छे यार, खुट्टाले टेकेको थिइस्। वाह कति ठुलो ल्याइदियो यार दाउरा। के गर्ने त अब यसलाई लिएर जानु? ओए एउटा बोतलमा हालौँ न, अझ एउटा। ए किरा पो रहेछ, भागिसक्यो होला नि। ए ओए यसरी पाइने भए त म पनि खोज्छु है केटा, कपडा खोलेर। खै ए ल ल ल ल ल खोज त, खोज त खोज त खोज त, म पनि खोज्छु।
छोप्यो त्यो मुढा छोडिदिएको पदम के हो? हामी उता उस गर्यो अङ्कल मार्ने
ल साथी हो, हामीले चाहिँ केटाकेटीसित माछा मार्न लगाएको, हाते छामले खेलेर होइन, केटाहरूलाई यत्रो पारिदिइसक्यो। यहाँ राखेको छु पाइन्टमा यी माछा, यी सानो सानो भुरा माछा, यी टक्क लाएर झोल बनाएर खाने हो। ल कान्छा, यो कता लिएर जाने? उता उता पाउँछ?
होइन, यता यता छोडिदियो यता।
यता यता जाने? जाम।
खाउनु।
यो लिएर जाने?
अँ।
यो लिएर जाम है, ससमा
हजुरको चस्मा।
लिएर जाम। पायो पायो, ल ल ल ल फाल, यो फाल। वा वा परो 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 माकुरी जालैमा। ल परमेश्वरी, अब तिमीलाई खाने हो हामीले। ल म पनि आएँ है त छाम्न। हेलो गाइड्स, ल अब मैले फिसिङ पनि गरेँ। यति माछा भुरा माछा चाहिँ समातेँ केटाहरूले नि, मैले पनि समातेँ। अब चट्ट लाएर घर जाने, भुट्ने, बुढाबुढी खाने, चपक्क लाएर पल्टिने। जिन्दगी यस्तै छ, के गर्ने। ओहो मलाई एक छाक भयो भुरा माछा, चल्छ आज, चल्ता है अपुन घर चल्ता है। ल धन्यवाद छ।
कहाँ गएर आउनु भयो हो? कहाँ गएर आउनु भयो?
मैले त माछा मारेर पनि बुढी पाल्छु।
भयो।
माछा मारेर पनि सानसानो हात छामेर छामेर पारेको।
मछुवारे बन्ने हो। मछुवारे बन्ने हो।
यहाँ आइज, यता आइज त, ऊ लिएर आइज।
के?
अरू
हाजी।
माछा हेर है, यहाँ हेर, जिउँदो छ भाइ यो दुइटा त। यो हातले छामेको, हातले छामेको। ओए केमा हालौँ?
त्यहीँ हाल्नु न, बनाउनु त्यतिकै।
हो
हेर्नु है साथीहरू, हातले छामेर माछा लिएर आउनु भएको। दिनभरिको काम हो यो। अल्छीलाई बल्छी भनेको यस्तैलाई हो।
कहाँ दिनभरिको काम यो हुन्छ? यो त मैले र केटाहरूले हल्का छोपेको। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, दबाई एक नम्बर दबाई।
यसको नाम हो जमुना। साथीहरू, जमुना खाइराख्नुपर्छ है बेला बेलामा। सिजनको फल भनेको यस्तो हुन्छ।
हेर त, नोट पनि रातै भएछ।
हेर त,
आमा ल हेर।
अर्ग्यानिक चिज है साथी हो, एकदम अर्ग्यानिक,
हजुर पिलास
जस्तै अर्ग्यानिक। यसको नाम हो जमुना, हाडे जमुना भन्छ यसलाई।
झाडे जगाउनु न, एकदम राम्रो हो के यो। टिपेको हो नि त रुखमै गएर केटाहरूले।
हाम्रो माइतमा रुखमा, घरमै रुख छ, त्यही रुखमा टिप्थ्यौँ हामीले चाहिँ।
हो हो, ल हेर, दामी गरिन त मैले,
राम्रोसँग
दामी गरिन त।
राम्रो ब्युटिफुल। तपाईँले भन्नुहुन्छ जमुना बेचेर पनि बुढी पाल्छ, हाडे जमुना बेचेर।
दामी छैन त पारू।
दामी छ, राम्रो छ, टेस्टी हुन्छ।
ल यो चाहिँ चट्ट लाएर झोल बनाएर खाने। म त मच्छरदानी बनाएर भोलि गएर मजाले मार्ने हो, 1 किलो जति। हेर यो भयो, यो भयो, ए हेर जिउँदो पनि छ, दामी छ के।
ल ल तपाईँलाई पुग्छ।
माछा
ए त्यहीँ बसेर केलाउनु।
तिमीले केलाउ न।
म केलाउँदै म अरू काम गर्छु।
ओहो देखियो साथी हो, नारायणी गएको मजा आयो, केटाकेटी जिम्नास्टिक गरेको, अनि त्यहाँबाट माछा मारेर दिएको केटाहरूले, अनि मैले लिएर आएको। बुढीलाई अब फकाइ फकाइ माछा खानुपर्छ अब।
कहाँ कहाँ गएर आउनु भयो हो? कहाँ गएर आउनु भयो?
मैले त माछा मारेर पनि बुढी पाल्छु, माछा मारेर पनि सानो हात छामेर छामेर पारेको।
भयो। मछुवारे बन्ने हो, मछुवारे बन्ने हो।
यहाँ आइज, यता आइज त, ऊ लिएर आइज।
के
अरू
हाजी
माछा हेर है, यहाँ हेर, जिउँदो छ भाइ यो दुइटा त। यो हातले छामेको, हातले छामेको। ओए केमा हालौँ?
त्यहीँ हाल्नु न, बनाउनु त्यतिकै।
हो
हेर्नु है साथीहरू, हातले छामेर माछा ल्याएर आउनु भएको। दिनभरिको काम हो यो। अल्छीलाई बल्छी भनेको यस्तैलाई।
कहाँ दिनभरिको काम यो हुन्छ? यो त मैले र केटाहरूले हल्का छोपेको। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, दबाई एक नम्बर दबाई।
यसको नाम हो जमुना। साथीहरू, जमुना खाइराख्नुपर्छ है बेला बेलामा। सिजनको फल भनेको यस्तो हुन्छ।
हेर त, नोट पनि रातै भएछ।
हेर त,
आमा ल हेर।
अर्ग्यानिक चिज है साथी हो, एकदम अर्ग्यानिक,
हजुर पिलास
राष्ट्रिय अर्ग्यानिक। यसको नाम हो जमुना, हाडे जमुना भन्छ यसलाई।
ढाडे जगाउनु न, एकदम राम्रो हो के यो टिपेको हो नि त रुखमै गएर केटाहरूले।
हाम्रो माइतमा रुखमा, घरमै रुख छ, त्यही रुखमा टिप्थ्यौँ हामीले चाहिँ।
हो हो ल हेर, दामी गरिन त मैले,
राम्रोसँग
दामी गरिन त,
राम्रो ब्युटिफुल। तपाईँले भनेपछि जमुना बेचेर पनि बुढी पाल्छ, हाडे जमुना बेचेर।
अँ दामी छैन त पारु।
दामी छ, राम्रो छ, टेस्टी हुन्छ।
ल यो चाहिँ चट्ट लाएर झोल बनाएर खाने, म त मच्छरदानी बनाएर भोलि गएर मजाले मार्ने हो, 1 किलो जति। हेर यो भयो, यो भयो, ए हेर जिउँदो पनि छ, दामी छ के माछा।
ल ल तपाईँलाई पुग्छ। ए त्यहीँ बसेर केलाउनु।
तिमीले केलाउ न।
म केलाउँदै म अरू काम गर्छु।
ओहो देखियो साथी हो, नारायणी गएको मजा आयो, केटाकेटी जिम्नास्टिक गरेको, अनि त्यहाँबाट माछा मारेर दिएको केटाहरूले, अनि मैले लिएर आएको। बुढीलाई अब फकाइ फकाइ माछा खानुपर्छ अब। साथी आज थोरै माछा भए पनि हल्का माछा फ्राई गरेर खानु पर्यो, झोल बनाएर टक्क। अब भाँडो तातिसक्यो, यसमा हल्का तेल हाल्नु पर्यो।
फ्राई नगरिकन, फ्राई नगरिकन
होइन पहिला फ्राई गर्नै पर्छ यो,
टेस्टी हुन्छ नि तर।
होइन हल्का फ्राई गर्नुपर्छ, नत्र झोल पुरै काँडा काँडा हुन्छ क्या, फ्राई गर्नुपर्छ। वा यो हो नि त फ्राई गर्ने तरिका। वा फायरिङ, वा फायरिङ, वा फायरिङ, वा फायरिङ। क्या रातो भयो झिँगे माछा। अरू एउटा माछा तल पनि झरेछ, झिँगे माछा रातो भयो, जल्ला फेरि। हेर है, ए कति रातो भयो, यो चुरुम चुरुम हुन्छ। वा झिँगे माछा रातो भयो, वा वा झिँगे माछा रातो भयो। ओ खुम्चियो झिँगे माछा। यो स्वर निकाल्ने, त्यसपछि मसला बनाउने, मसलामा चप्प हाल्ने, ट्याक्क खाने। रक्सीसित त क्या दामी हुन्थ्यो, आफूले रक्सी खाइन्न। आ रातो भुरा माछा कति दामी हुन्छ अब। आ क्या रातो भयो। आ के हो यो?
क्या रातो भयो यार पारु। आहा, कति महँगो बसायो यार। यो साथी हो, क्या दामी चटनी हुन्थ्यो नि रक्सीलाई त। आहा, आफू रक्सी खाइन्न। अब यसलाई मसलामा हालिन्छ, कस्तो दामी बनाइन्छ अब। त्यो भयो। यस्तो फायरिङ स्टाइल हो क्या हाम्रो cooking, firing style, cooking on the spot firing. टमाटर यस्तो सोर्यो अनि झ्याप्प हाल्दै। यस्तो firing, firing cooking, firing cooking, firing cooking देख्नुभयो? ल हेर्नु, सबै टमाटर हालिदिएँ। ल मसला हालिदिन्छु पारु। यो फायरिङ कुकिङमा बल्ल त्यस्तो हुन्छ है, त्यस्तो फायरिङ कुकिङ,
पनिर अर्कोले निकाल्नु, खै पनिर ल्याउनु त।
यसलाई भन्छ फायरिङ कुकिङ।
अलिक सानो गरेको पानी पोल्छ त फेरि।
फायरिङ कुकिङ हो कि यो? ल ल
त्यो पुग्ला नि, पिसेको मसला बाक्लो त्यति त हो होइन।
ल भयो भयो। ल अलिकति नुन हालिदियो, बेसार हालिदियो, अलिकति नुन र बेसार हालिदियो। खोइ लाइट बालिदिएको।
त बाल्यो।
ल हेर, बल्ल लाइट बलेपछि उज्यालो देखियो, राम्रो देखियो। ल अब यसमा झोल हाल्ने, झोल हालेपछि तपाईँको माछा हाल्ने बल्ल। यो माछा ल हेर्नु, यो माछा म झोल हाल्ने। ऊ बुढीले खाएको हो, मिठो हुन्छ। वाह सोलिड।
यस्तो माछा खान आउनु है तपाईँहरू पनि।
ओ कतिजनालाई पुर्याउने हो? आहा, कतिलाई पुर्याउने सोधरामालाई, एउटालाई होइन दुइटालाई होइन, कतिलाई पुर्याउने, एउटा पुर्याउने। यो पानी हाल्ने पानी हो पारु। 13 आरी झोल, एउटा परिया काटेर 13 आरी झोल बनाएर तयारी भएको थियो अरे। मैले चाहिँ त्यस्तो गर्दैन है, थोरै झोल। ल यसमा हल्का धनियाँ जिराको मसला हालौँ त। छ हो, भयो होइन?
पनि अघि हालेको, पिसेर राखेको मसला।
Solid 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 solid. साथी हो, यो झिँगा माछा त कति मिठो हुन्छ नि यहाँ। नारायणीको झिँगा माछा यति मिठो हुन्छ नि, हिसाब छैन। अब हालिदियो केटाले, पारु उम्लियो भयो होइन, सुवार। अब टक्क लाएर बिजो। ल ल हेर्नु, सोलिड भयो, सोलिड रेडी।
यस, बस बस साथी हो, आजको मेरो खाना नारायणीको माछाको झोल। ओ साथी हो, क्या आनन्द आयो आज। नारायणीमा गइयो, मजाले जम्पिङ पनि हेरियो, डाइभिङ पनि हेरियो, माछा पनि मारियो, जमुना पनि टिपियो। वा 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 वा, रियली कहिले त ह्याप्पी ह्याप्पी हुन्छ दिन, एभ्री डे ह्याप्पी। यस्तै दिन हुनुपर्छ मा कसम। अब कति आनन्द आउँछ पकाएर खान है। पकाएर पनि अब रेडी पनि भयो, भिडियोमा सबै देखाइयो, खाना त बेलुका बाँकी नै छ। कति आनन्द आउँछ कि कहिले त हर चिज भगवान्ले लड्डु लड्डु दिएको हुन्छ कि कुनै दिन त लड्डु लड्डु दिएको हुन्छ। फलफुल खान नि पाउने, भिडियो गर्न नि पाउने, माछा मार्न नि पाउने, शीतल पनि हुने, रमाइलो नि हुने, ऱ्याप पनि सुन्न पाउने, अनेक। हरेक दिन एउटै हुँदैन, हरेक दिन रमाइलो पनि हुन्छ। तर रमाइलो गर्न जान्न नि पर्छ। यत्तिकै रमाइलो हुन्न, भाग्यमानीले मात्रै पाउँछ रमाइलो गर्न। रमाइलो गर्न सिक्नुपर्छ, रमाइलोमा बस्नुपर्छ। तर रमाइलोमा धमिलो गर्नु हुँदैन, मन मेरो अमिलो गर्नु हुँदैन, धमिलोमा नमिसाउ अमिलो। त्यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो गर्नु हुँदैन, रमाइलो गर्नुपर्छ कि एनी टाइम ह्याप्पी हुनुपर्छ है सबै। ल धन्यवाद। ल हिसाब किताब खातामा गोबर हातामा विचार गर्नुपर्छ। नदी नालामा नजानु, पौडी नखेल्नु। यिनीहरू च्याम्पियन हुन्, वर्ल्ड च्याम्पियन हुन् यिनीहरू। पहिल्यैदेखि सानो बच्चा 5 वर्षदेखि खेल्ने केटाकेटी। यस्तो खेल्नलाई नदी नालामा नदौडिनु होइन, साफसफाइ रहनु, घरमा बस्नु होइन, गए पनि आफ्नो ठुलो बडो मान्छेसित सपोर्टमा जानु। त्यत्तिकै बाउमालाई नभनिकन नदी नाला कोही नजानु होला। नदी नालामा खत्रै खतरा हुन्छ, सबैलाई एकै हुँदैन है। पौडी खेल्न नजान्ने मान्छे साह्रै गाह्रो हुन्छ नदीमा, जाँदै नजानु। पौडी खेल्न नजान्ने मान्छे जाँदै नजानु है। धन्यवाद।